आज हामी नदे उन्दे नुन्दे भन्ने ग्रामर पढ्ने ल। नदे उन्दे नुन्दे के हो त्यसको अर्थ? ल VST plus न उन र नुन दे भन्ने ग्रामर पढ्ने। VST धातु, धातु प्लस एउटा चाहिँ एकोले र अर्को चाहिँ तर भन्नुहोस्। यसको दुईटा अर्थ, एउटा एकोले अर्को तर। अब कति बेला एकोले भन्ने कति बेला तर भन्ने, यो कस्तो बेलामा चाहिँ प्रयोग गर्ने भन्दा पहिला यसको परिभाषा लेख्नुहोस्। एउटा यदि दुईवटा वाक्यमा औ एक वाक्य सकारात्मक र अर्को वाक्य नकारात्मक हुँदा VST plus न उन नुन दे को अर्थ तर हुन्छ। यदि दुईवटा वाक्यमध्ये एक सकारात्मक र अर्को नकारात्मक भनेको एउटा पोजिटिभ र नेगेटिभ हुँदाखेरि तर भनिदेऊ, र अर्को यदि वाक्य साधारण भए र पछाडि केही पनि, एकैछिन है, ल पछाडि केही पनि ग्रामर नभए VST plus न उन नुन दिएको अर्थ एकोले हुन्छ। यो दुईटा नियम लेख। एउटा चाहिँ वाक्य एक सकारात्मक र नकारात्मक हुँदा तर भन, साधारण छ भने एकोले भन। र अब यो लगाउने तरिका भनेको लगाउने तरिका है, लगाउने तरिका, लगाउने तरिका भर्बसँग सधैँ नुन्दे लाग्छ भन्नुपर्छ। भर्बसँग सधैँ नुन्दे लाग्छ भन्नुपर्छ है, त्यो विशेषणसँग होइन कि भर्बसँग सधैँ नुन्दे। भर्बको हामीले जति पनि VST निकाल्छौँ अनि VST plus नुन्दे भन्नुपर्छ। जस्तै होगी, जस्तै लगाएर हेरौँ एकछिन यता हेर्नुहोस्। मक्ता भनेको खानु, यो विशेषण हो कि भर्ब हो? यो भर्ब हो। भक्ताको अब पहिला यसको VST निकाल्नुहोस्, मक अब यसमा हामीले कि त नदे, कि त उन्दे, कि त नुन्दे लगाउनु पर्ने हो। यो भव भएको कारणले गर्दाखेरि भवसँग सधैँ नुन्दे लाग्छ, फाचिम भए पनि नभए पनि भवसँग सधैँ यसरी नुन्दे। अब मक्ता भनेको हाम्रो खानु भन्ने अर्थ दिएको थियो। अब मङनुन्दे भन्ने, मङनुन्दे भनेको चाहिँ एउटा खाएकोले अर्को खान्छु तर भन्ने अर्थ दिन्छ है। एउटा चाहिँ खाएकोले, दुईटा अर्थ हो नि त, एउटा एकोले एउटा तर हो। त्यो चाहिँ अब कस्तो कन्डिसनमा आएको छ भन्ने कुरामा भर पर्छ क्या। यदि पोजिटिभ र नेगेटिभ वाला जस्तोमा आएको छ भने तपाईँले के भन्नु पर्यो, तर भनिदिनु पर्यो। यदि नर्मल ठाउँमा आएको छ भने त्यति बेला एकोले भनिदिने। अब त्यो चाहिँ तपाईँलाई हेर्दाखेरि झ्याप्प त्यसको अर्थ लगाउन जानिएन भने यसो हेर्ने, त्यसलाई एकोले भन्दाखेरि सुहाउँछ कि अथवा त्यहाँ तर भन्दाखेरि सुहाउँछ, जुन चाहिँ सुहाउँछ त्यही लाएर पढिदिने है। अब त्यो कसरी छिट्टो पत्ता लगाउने त्यो चाहिँ म लास्टमा भन्छु। त्यो चाहिँ हामीले अहिले चाहिँ एउटा एकोले हो यसको अर्थ, नदे उन्दे भनेको एकोले र तर, खाएकोले, खाएँ तर भन्दा पनि भयो अथवा खान्छु तर, खाएँ तर अथवा खान्छु तर। त्यस्तै गरी हादा भनेको गर्नु, यो पनि भवै हो, गर्नु। अब हादासँग लगाउँदाखेरि के हुने रहेछ, हादाको हा नै भइहाल्यो, यो पनि भव भएको कारणले गर्दाखेरि अब यसमा फाचिम छ त छैन, नहुँदा पनि नुन्दे, भव छ भने सिधै नुन्दे के। अब हा नुन्दे भन्छ है, हा नुन्दे। अब हानुन्दे भनेको के भयो त, एउटा चाहिँ गर्नुबाट गरेकोले, अर्को चाहिँ गरे तर गर्छु तर, दुईटा अर्थ है। गरे तर गर्छु तर भनिदिनुहोस्। अब दुई चारवटा तपाईँले एकचोटि लगाएर हेर्नुहोस् अनि अर्थ पनि दिएर हेर्नुहोस् आफैले। जस्तै सादा किन्नु भनेको गर्नुहोस्, त्यस्तै थुत्ता भन्नेको बनाउनुहोस्, सुन्नु, थुत्ता। त्यस्तै गरी एकता पढ्नु, त्यस्तै गरी अर्को छङ्सो आधा सफा गर्नु, त्यस्तै अर्को यौरी आधा, यौरी आधा खाना बनाउनु, त्यस्तै गरी अर्को थादा चढ्नु, त्यस्तै गरी अर्को मासिदा पिउनु, पिउनु, छिउदा भनेको के हो, हटाउनु, छिउदा हटाउनु, फेउदा सिक्नु। ल यी सबै भनेको भव हो, यहाँ विशेषण एउटै पनि छैन, सबै भव हो। भवसँग एकचोटि लगाएर हेर्नुहोस् त। ल सादाको दालाई हटाइदिने, सादाको सा भव भएको कारणले गर्दाखेरि नुन्दे, सानुन्दे किन्नुबाट एउटा किनेकोले, किनेकोले, अर्को किने तर, है, त्यहाँ मैले तर मात्रै दिएँ। त्यसै गरी अब थुत्ता सुन्नुबाट थुत्ताको थुन्नुन्दे, थुन्नुन्दे, सुनेकोले सुने तर, सुनेकोले, अर्को सुने तर। त्यस्तै गरी एकता पढ्नु, यो पनि भव हो। एकतामा इङ्नुन्दे, एउटा पढेकोले, अर्को पढे तर। त्यस्तै छङ्सो आधा सफा गर्नु, छङ्सो हानुन्दे सफा गरेकोले, अर्को सफा गरे तर। त्यस्तै गरी यौरी आधाको पनि दालाई हटाइदिने, यौरी हानुन्दे खाना बनाएकोले, खाना बनाएकोले, अर्को खाना बनाए तर। त्यस्तै थादाको थानुन्दे भन्नुहोस्, चढ्नुबाट चढेकोले चढे तर। मासिदा मासिनुन्दे, एउटा पिएकोले पिए तर, दुईटा अर्थ, पिएकोले अर्को पिए तर। त्यस्तै छिउदा हटाउनु, छिउनुन्दे हटाएकोले, अर्को हटाए तर। फेउदा सिक्नु, फेउ नुन्दे सिकेकोले, अर्को सिके तर। ल दुईटा अर्थ है, एउटा एकोले भन अर्को तर भन। अब यहाँ एकोले हामी कति बेला भन्ने रहेछ भन्दाखेरि पोजिटिभ र नेगेटिभ हुँदा एकोले भन्ने, र अर्को नर्मल छ भने, सरी पोजिटिभ नेगेटिभ छ भने तर भन्ने, नर्मल छ भने एकोले। अब यो त भर्बसँग भयो, अब अर्कोसँग हेर्नु है, अब भर्बसँग लगाउन आउँछ। ल अब दुई नम्बरमा जाउँ। दुई नम्बरको नियममा इत्ता, अप्ता र पास्ट टेन्स, पास्ट टेन्स भन्दा बुझिन्छ कि आत भनौँ, पास्ट टेन्स भन्दा बुझिन्छ है। पास्ट टेन्स, इत्ता, अप्ता र पास्ट टेन्स सँग पनि नुन्दे लाग्छ। हेर्नु है, इत्ता अप्तासँग नि के लाग्ने रहेछ, नुन्दे। यो इत्ता हुनु भनेको झन्डै त्यो विशेषणतिर जान्छ नि, हुनु आउने बित्तिकै, तर यो इत्ता अप्ता त्यो जेसुकै होस् यिनीहरूसँग सधैँ नुन्दे है। र अनि अर्को पास्ट टेन्सको पछाडि लगाउँदाखेरि पनि सधैँ नुन्दे। अब इत्ता अप्ताको यस्तो हुने भयो, जस्तै इत्ताको दालाई हटाइयो, इत बाँकी बस्छ, फाच्छिम भए पनि यसमा के लाग्ने रहेछ, यसरी नुन्दे। ल त्यस्तै अब इत्ता भनेको हुनु हो, अब इन्नुन्दे भनेको चाहिँ अब हुनुबाट हामीले छ भन्छौँ नि, अब यसलाई चाहिँ हामीले भएकोले छ तर भन्नुपर्छ। जस्तै थोनी इसय भनेको पैसा छ भनेको होइन र, हो। अब थोनी इत्ता पैसा हुनुबाट थोनी इसय हो भनेको पैसा छ भनेको त हो। अब हुनुबाट अब हुएकोले त भन्दैनौँ नि हामीले, भन्छौँ त काहीँ भन्दैनौँ नि। इत्ता अब हुनुबाट एउटा भएकोले छ तर भन्नुपर्छ। हुनुबाट अब इन्नुन्दे भनेको अर्थ चाहिँ भएकोले, एउटा भएकोले एउटा चाहिँ छ तर, छ तर हैन। जस्तै अब यहाँ थोनी इन्नुन्दे भन्यो भने के भन्ने? अब हामीले दुईटा अर्थ लगाउनु पर्यो नि त। थोनी इन्नुन्दे भन्यो भने पैसा भएकोले, अर्को चाहिँ पैसा छ तर, दुईटा अर्थ लगाउने कि। अनि त्यस्तै गरी अप्तासँग पनि नुन्दे, दालाई हटाउने नहुनु। ल अब अप्तासँग पनि यसरी अप बाँकी बस्यो, त्यसपछि यसमा पनि यसरी नुन्दे लगाउनु पर्छ। अमनुन्दे भन्ने, अमनुन्दे। अब यो त नहुनु, नहुनुबाट के भन्नु पर्यो? अब नभएकोले, नभएकोले छैन तर, छैन तर। जस्तै यहाँ हेर्नुहोस् त, अब तपाईँ आफैले लगाउन सकिन्छ के। सिगानी इन्नुन्दे भन्दै मैले, अब हजुरले के के अर्थ लगाउनु पर्यो? अब सिगान भनेको समय भइहाल्यो, एउटा समय भएकोले होइन, अर्को समय छ तर। ल अब तपाईँ एकोले भन्ने कि तर भन्ने तपाईँ आफैले छुट्याउन सकिन्छ, हेर्नुहोस् है त। ल अब तपाईँले यहाँ एकोले भन्नुहुन्छ कि तर भन्नुहुन्छ, एकचोटि हेर्नुहोस् त कुन चाहिँ लगाउँदाखेरि सुहाउँछ? समय भएकोले भेट्छु भन्ने सुहाए कि समय छ तर भेट्छु भन्ने सुहाए? समय भएकोले भेट्छु भन्ने सुहाएको होइन यहाँ हो, आफूलाई जुन चाहिँ सुहाउँछ त्यही लाउने अर्थ। त्यहाँ एकोले भन्दा सुहाउँछ भने एकोले भनिदिनुहोस्। अनि मैले अघि के भनेको थिएँ हाम्रो त्यहाँ माथि हेर्नुहोस् त, जस्तै वाक्य चाहिँ यदि पोजिटिभ नेगेटिभ छ भने मात्रै त्यहाँ तर भन, नर्मल छ भने के भन, एकोले भन। अब यहाँ वाक्य पोजिटिभ नेगेटिभ छ र यहाँ हेर्नुहोस्, यहाँ जस्तै समय हुनु भनेको यो वाक्य ल समय छ भने राम्रो कुरा होइन र, अनि फेरि भेट्छु, अब समय भएपछि त मान्छेले भेट्छ त भनेपछि अगाडिकोसँग पछाडिको मिल्यो नि मिलेन भनेपछि पोजिटिभ पोजिटिभ हो, यहाँ नेगेटिभ छैन। पोजिटिभ नेगेटिभ उल्टो पाल्टो भएको भए मात्रै तर भनिदियो, नत्र एकोले भनिदिने हो। त्यसरी बुझ्दा पनि भयो, नत्र यसो हेर्दाखेरि हामीले त्यो एकोले भन्न सुहाउँछ भने एकोले भनिदियो, त्यो तर भन्न सुहाउँछ भने तरै भनिदियो। अब जस्तै यहाँ हेर्नुहोस्, अब यस्तो है, यही वाक्यलाई मैले यहाँ यसरी एकचोटि ट्राई गर। अब आन भन्दै आन मान लायो भन्थ्यो, अब समय भएपछि त भेट्नु पर्ने हो नि, समय भएपछि त भेट्दिनँ भन्यो त अलिक मिलेन नि त्यहाँ होइन, समय हुनुसँग पछाडिको भने मिल्यो त मिलेन भनेपछि पोजिटिभ नेगेटिभ भयो नि त्यहाँ हो। यति बेलामा चाहिँ अब के भन, तर भन्न सुहाउँछ नि त यहाँ। अब जस्तै समय छ तर भेट्दिनँ, कहिलेकाहीँ हामी त्यस्तो पनि भन्छौँ नि त, समय त छ मसँग तर भेट्दिनँ। हो, तपाईँलाई कुन चाहिँ अब त्यहाँ अर्थ लगाउँदाखेरि अलिक राम्रो सुनिन्छ, अलिक राम्रो हुन्छ, त्यही लगाउने। अब नहुनुबाट पनि त्यही भइहाल्यो होइन। अनि अर्को हाम्रो के को पछाडि रहेछ, पास्ट टेन्सको पछाडि। पास्ट टेन्सको पछाडि मक्ताको पास्ट टेन्स के हुन्छ, मगत, मगत होइन। अब यसमा पनि हामीले नदे उन्दे नुन्दे लगाउँदाखेरि के लाग्ने रहेछ, नुन्दे, नुन्दे। फेरि फाचिम छ भन्दा त्यो उन्दे लगाउन पाइएन। पास्टको पछाडि पनि नुन्दे, भबको पछाडि पनि हेर्नुहोस् है, भब पास्ट टेन्स इता अप्ता, यति सम्झिने है, भब इता अप्ता र पास्ट टेन्सको पछाडि नुन्दे। अब मगत नुन्दे, खाएकोले खाए तर, खाए तर होइन। मगनुन्दे भन्नु र मगत नुन्दे भन्ने उस्तै दिने भयो। ल यसलाई सर्टकटमा हजुरले यसरी भन्ने, सर्टकटमा मैले लेखेँ है ल, भब एकै ठाउँमा यसरी तिमीले पनि लेख, इता अप्ता र पास्ट सँग के नदे उन्दे नुन्दे लगाउँदाखेरि नुन्दे। भबसँग पनि केही नहेर्ने, फाचिम छ छैन नहेर्ने, बाल नदिने, सिधै नुन्दे लगाउने। इता अप्तासँग पनि त्यहाँ फाचिम भए पनि नुन्दे नै लगाइदेऊ। र अनि पास्टमा पनि यसरी फाचिम आउँछ नि, सफाचिम आउँछ नि सधैँ, हो त्यहाँ फाचिम भए पनि पास्टको पछाडि नुन्दे लाग्छ। भोलि गएर त्यो थाउन्चुङ मिचुल भन्ने अन्डरलाइन गरेको कुन चाहिँ मिल्छ भन्ने फाइनलमा आउँछ इक्जाममा, अनि त्यति बेलामा कुन चाहिँ ग्रामर कसरी लगाउने भन्ने कुरा हामीलाई थाहा हुनुपर्छ।
ल यो त भयो। अब विशेषणसँग एकछिन ध्यान दिनुहोस् त, विशेषणसँग चाहिँ फाचिम हेरिन्छ भन्नुपर्छ। अब फाचिम हेर्ने भनिसकेपछि त फाचिम छ कि छैन हेर्नु पर्यो नि। अब त्यो न र उन भनेको त्यो विशेषणको लागि हो क्या। तर विशेषणमा फाचिम हेरिन्छ न, उन र नुन दे लगाउँदा। कुन चाहिँ ग्रामर लगाउँदा? न, उन र नुन दे लगाउँदाखेरि फाचिम हेरिन्छ। यदि फाचिम भए उन्दे र यदि फाचिम नभए नदे। नदे। विशेषणमा फाचिम हेरिन्छ नदे उन्दे लगाउँदा। यदि फाचिम भए उन्दे, यदि फाचिम नभए नदे। तर विशेषणै भए पनि जुन त्यो इता उता आउनेवाला पनि विशेषण हुन्छ, त्यससँग चाहिँ फेरि नुन्दे लगाउनुपर्छ। त्यो अहिले एकछिन पहिला यति सिक्ने। अब विशेषण छादा चिसो हुनु भर्ब हो यो? होइन, के हो यो? विशेषण हो, एडजेक्टिभ हो। अब तपाईँले नदे उन्दे नुन्दे तिनटामा एउटा चुज गर्नु पर्यो नि, कुन चाहिँ लाग्छ? अब पहिला हामीले भिएसटी निकाल्यौँ, भिएसटी दालाई हटाएर बाँकी बस्यो, छा बाँकी बस्यो। अब हामीले भनेका छौँ विशेषणसँग त फाचिम हेरिन्छ छ कि छैन भनेर। फाचिम छ त? छैन। नभइसकेपछि फाचिम नभए के गर्ने? नदे गर्ने। त्यही भएर यो नलाई तल लेखेको यहाँ तल जान्छ यसरी, अनि दे चाहिँ त्यहाँ माथि जान्छ यसरी। अब छान्दे भनेर आउँछ। अब के गर्ने त्यो छान्दे? छान्दे त पढाएको छैन होइन, भब। अब त्यो चाहिँ कहाँबाट आएको रहेछ? छादा भन्नेबाट नदे उन्दे नुन्दे भन्ने ग्रामर लगाएर छादाको के हुने रहेछ? छान्दे। छान्दे। अब छान्दे भनेको अब चिसो हुनुबाट एउटा चिसो भएकोले अर्को चिसो छ तर, चिसो भएकोले चिसो छ तर, दुईटा अर्थ, एकोले र तर यसमा पनि। त्यस्तै गरी यो छक्ता भनेको छक्ता थोरै हुनु, छाक्ता भन्यो भने सानो, छक्ता थोरै हुनु, झुक्यो, थोरै हुनु। अब यो पनि विशेषण हो, ए हो, यो पनि एडजेक्टिभ ए। अब एडजेक्टिभसँग फाचिम हेर्ने दालाई हटाइदेऊ, बाँकी बस्यो के? छाक बाँकी बस्यो, सरी छक बाँकी बस्यो। अब यसमा त फाचिम छ नि त, अब फाचिम भएपछि नदे लगाउन पाइयो त? पाइएन। अब उन्दे, ए अब बल्ल उन्दे, उन्दे। अब उच्चारण गर्दाखेरि छगुन्दे भन्नुपर्छ, किनकि गलाई त माथि लगिन्छ नि त, छगुन्दे। अब थोरै हुनुबाट थोरै भएकोले थोरै छ तर, थोरै भएकोले अथवा थोरै छ तर। अब दुई चारवटा तपाईँले पनि गर्नुहोस् है त, विशेषणसँग मात्रै। ल एउटा म सिकाउँछु अनि है, अर्को एउटा यहाँ हेर्नुहोस् त, यो थप्ता गर्मी हुनु होइन, गर्मी हुनु ए कि भी? ए, भी भनेको भयो, ए भनेको एडजेक्टिभ होइन, सर्टकट। ल अब थप्ताको दालाई हटाइदियो, बाँकी बस्यो के? थप बाँकी बस्यो। फेरि यसमा चाहिँ अब न र उन लगाउने हो नि त विशेषणसँग।
यसमा चाहिँ त्यो ब अपवादलाई चेन्ज गर्नुपर्छ। ब हाम्रो केमा चेन्ज हुने हो? उमा चेन्ज हुने हो नि, यसलाई चेन्ज गर्नुपर्छ है यसमा चाहिँ। अब हजुरलाई म एउटा कुरा भन्छु, यहाँ हेर्नुहोस्, सुन्नुहोस् पहिला। जति पनि यो अपवाद शब्द भनेको हाम्रो कहाँबाट सुरु भएको थियो? इन्फर्मलबाट होइन। इन्फर्मल भनेको उयो अ भेट्नेवाला होइन, अ यो अनि आयोबाट सुरु भएको हो नि इन्फर्मल अपवाद। जस्तै ब भन्ने शब्द त्यो बनिदा र सुनिदामा हामीले चेन्ज गरेका थियौँ र थिएनौँ। जब अयो आयो पढ्न थाले अनि त्यहाँबाट ऊ यस्तो अ आ भन्ने शब्द भेट्न थाले अनि बल्ल चेन्ज गर्दै आएको हामीले अपवाद। अब जस्तै यो यहाँ हाम्रो ग्रामर अहिले के के छ? एउटा नदे, कि त नदे हो कि त उन दे हो। अब यसमा पनि ग्रामरमा अ भन्ने ग्रामर हो नि, यो पनि हो। यो यस्तो अ भेट्ने ग्रामरवालामा चाहिँ त्यो अपवादलाई चेन्ज गर्नुपर्छ है। जस्तै अब यो इन्फर्मल यो अयो आयोबाट सुरु भएको, यसबाट चेन्ज हुँदै आएको हो त्यो अपवाद। यसमा पनि न र उन अ भन्ने छ नि, भनेपछि चेन्ज हुन्छ भन्ने है। ल अब बलाई हामीले चेन्ज गरिदियो, बलाई हटाइदियो, ऊ यहाँ लगेर ऊ राखिदियो, ऊ भयो। अब त्यहाँ फाचिम छ कि छैन हेर, अब छ त छैन। अब फाचिम नभएपछि नदे होला कि उन्दे होला? अब नदे, यी नलाई यहाँ झुन्डने यसरी, अनि देलाई यहाँ माथि लगायो। थप्ताको थाउन्दे भन्छ। अब गर्मी हुनुबाट गर्मी भएकोले अनि गर्मी छ त दुईटा अर्थ। गर्मी भएकोले, गर्मी छ तर, दुईटा अर्थ। ल अब चाहिँ म दिन्छु है विशेषणको। ल यो सादा भनेको सस्तो हुनु। त्यो प्याकिङ गर्नुको नगर्नुहोस् ल, फेरि प्याकिङ गर्नु त भयो नि, अहिले भएको नगर्नु ल, सस्तो हुनु भन्ने अर्थबाट गर, एडजेक्टिभबाट गर भन्नु खोजेको। सस्तो हुनु, जाडो हुनु छुप्ता, मेप्ता, पिरो हुनु। ल।
तपाईँ त्यो सेन्टेन्स बनाउनु, म यो गर्छु अनि यसलाई पनि चेक गरिहाल्नुहोस्। चान्दे छुप्ताको छु उन्दे मेप्ताको मे उन्दे, त्यस्तै गरी चादाको चान्दे, त्यस्तै गरी थरप्ताको थर उन्दे, हैन? फोहोर भएकोले फोहोर छ तर, मुगप्ता मुग उन्दे, गरौँ भएकोले गरौँ छ तर, त्यस्तै गरी खाकाप्ता खाका उन्दे, हैन? नजिक छ, अर्को नजिक छ तर, अर्को चाहिँ नजिक भएकोले। ल ल यो कपडा सस्तो भएकोले किने। त्यस्तै गरी किम्ची पिरो भएकोले खान सक्दिन, खान सक्दिन। त्यस्तै गरी अर्को के थियो? कम्पनी, मेरो कम्पनी, मेरो कम्पनी नजिक भएकोले हिँडेर जान्छु, हिँडेर जान्छु। त्यस्तै गरी अर्को के थियो? दिउँसोको खाना खाने समय भएकोले सँगै जाउँ। हो, यति हो। पानी परेकोले छाता किने। ल, पानी परेकोले छाता किने। ल, बनायो आफैले। यो कपडा सस्तो भएकोले, योलाई ई, कपडालाई ओ, यसरी फोकस गर, इओसी भन है, इओसी। यो कपडा सस्तो हुनुबाट, अब सस्तो हुनु विशेषण थियो, विशेषणलाई हामीले कि त नदे कि त उन्दे, अब फाचिम नभएको कारणले नदे। सान्दे, यो कपडा सस्तो भएकोले किने, सादाबाट सासयो। अब यहाँ तर भन्दा हामीलाई सुहाउँछ त, यहाँ यो कपडा छ तर किने रे, यदि यो कपडा चाहिँ सस्तो छ तर किनिन भनेको भए चाहिँ बल्ल मिल्थ्यो, त्यहाँ तर भन्न मिल्थ्यो क्या, सस्तो भएपछि त किन्छ नि त हामीले। ल, किम्ची पिरो भएकोले, किम्ची गा, अब मेप्ताबाट मे उन्दे, मे उन्दे भन्नुहोस्, मे उन्दे पिरो भएकोले खान सकिन। अब के भन्नु पर्यो?
मत मगयो खान सक्दिन, मत मगयो खान सक्दिन। मेरो कम्पनी नजिक भएकोले छे होइसागा भन्ने फोकस गर्ने ल, छे होइसागा भन्ने। फेरि मेरो कम्पनीले भन्न खोजे होइन, मेरो कम्पनी भनेर अलिकति उसलाई फोकस गरेको दिएको के, फोकस गरेको। छे होइसागा नजिक हुनुको हाम्रो के थियो? खाकाप्ताबाट खाका उन्दे। मेरो कम्पनी चाहिँ नजिक भएकोले हिँडेर जान्छु। खत्ता भनेको हिँड्नु, खर खायो भनेको हिँडेर जानु। अब खर खाँदा भनेको हिँडेर जानु, खर खायो भनेको हिँडेर जान्छु। ल छे होइसका खाकाउन्दे खर खायो भनेको रहेछ, मेरो कम्पनी नजिक भएकोले हिँडेर जान्छु। दिउँसोको खाना खाने समय भएकोले अब के भन्नु पर्यो? छमसिम सिगान सिगानी इन्दे। यो इदाबाट आएको ल, यो इदा भनेको नि हुनु होइन र, हुनुबाट भएकोले। फेरि त्यो इत्ताबाट त फेरि भएकोले हुँदैन, त्यो चाहिँ हामीसँग केही चिज वस्तुहरू भएकोले भन्न चाहिँ मिल्छ। त्यो समय भएकोले भन्दाखेरि चाहिँ इन्दे भन्नुपर्छ। सिगानी इन्दे अथवा सिगान इन्दे सँगै पनि जोड्छ। यो इगाको पार्टिकल नलग, यो चाहिँ इगाको आएको है फेरि सिगानी भनेर। अब यहाँ कसैले चाहिँ सिगान्दे पनि भन्छ, सिगानी इन्दे समय भएकोले, भएकोले सँगै जाउँ। खाची खाप्सिदा, खाप्सिदा भनेको जाउँ होइन, बसिदा उक्सिदा आउँ भन्ने। पानी परेकोले छाता किने। फिगा, फिगा ओदा। अब यो ओदा आउनु भनेको विशेषण हो होइन, यो त आउनु भने भव होइन। अब भवसँग हामीले सधैँ के लगाउनु पर्यो? नुन्दे, नुन्दे भन्नु पर्यो। ओ नुन्दे, ठिका हुनुन्दे पानी आएकोले। उसानुल, उसानुल सासय, सासय। अब यदि हामीले यहाँ पछाडि चाहिँ अब सासयको ठाउँमा चाहिँ आन सासय भनेको भए फेरि के हुन्थ्यो यहाँ अर्थ? तर भन्ने हुन्थ्यो। पानी पर्यो तर छाता किनिन होइन। अब यहाँ पानी परेपछि त छाता किन्छ नि त, मिल्यो नि त यहाँ भनिसकेपछि त्यति बेलामा एकोले भनिदेऊ। वाक्य पोजिटिभ नेगेटिभ हुन्छ भने बल्ल तर भन्ने। जस्तै खुरन्देको काम गर्छ के, खुरन्दे भनेको नि तर होइन। त्यति बेला हामीले नियम लेखाएको छ नि, वाक्य पोजिटिभ नेगेटिभ छ भने प्रयोग गरिन्छ खुरन्दे भनेर। यसको आज हामीले के के हेऱ्यौँ? एउटा त भवसँग लगाउन सिक्यो, पाससँग लगाउन सिक्यो, इत्ता भइहाल्यो, अनि त्यसपछि विशेषण भइहाल्यो है। अब यसको तपाईँले एउटा यस्तो गर्नुहोस्, अब हजुरलाई छिटो चिन्नको लागि यस्तो पनि भन्न सकिन्छ, एउटा लेख्नुहोस् त। यदि वाक्यको पछाडि सेयो ओसेयो ग्रामर आउँदा न अथवा उन अथवा नुन्देखको अर्थ एकोले हुन्छ। कहिलेकाहीँ तपाईँलाई त्यो सेउ सेउ पछाडि आयो भने झ्याप्प अर्थ लगाउन आएन भने सेउ सेउ आउने बित्तिकै तपाईँले एकोले भन्नुहोस्, त्यहाँ तर भन्न मिल्दैन, एकोले हुन्छ क्या। जस्तै सिगानी अप्ताबाट के हुने रहेछ? इत्ता अप्तामा सधैँ नुन्दे, सिगानी अम्नुन्दे समय नभएकोले 빨리 빨리 하세요। अब तपाईँ पढ्दै गइसकेपछि पछि त हेर्दाखेरि नै झ्याप्प लगाउनु त आउँछ कि, तर अहिले हामी बेसिकमै अहिले अलिकति गाह्रो भयो भने चाहिँ है इत्ता अप्ता बाहेकका विशेषणसँग मात्रै न र उन्दे। छेमी इत्ता रमाइलो हुनु, रमाइलो हुनु खासमा यो एडजेक्टिभ होइन र? जस्तै मसित्ता, के हो मसित्ता? ह्यान्डसम हुनु, यो पनि एडजेक्टिभ हो हैन? मासप्ता, मासित्ता, त्यस्तै गरी छेमी इत्ता हैन? अब यो इत्ता अप्ता आउने छ भने नुन्दे, त्यो विशेषणै भए पनि क्या हो, त्यसरी बुझ्ने। अब छेमी इत्ताको छेमी इन नुन्दे, छेमी इन नुन्दे रमाइलो भएकोले, रमाइलो छ तर भएकोले, अर्को रमाइलो छ तर। त्यस्तै गरी अर्को मसित्ताको मसिन्नुन्दे, त्यो सले नभेट्दाखेरि गर्छ है, त्यो न सको पनि उच्चारण। यता हेर्नुहोस् त, यो इत्ताको यसरी हामीले इन नुन्दे गर्यौँ नि, यसलाई यसरी इन अनि नुन्दे, इन नुन्दे गर्ने, त्यो इत नुन्दे नगर्ने है, इत नुन्दे त नगर्ने, सले नलाई भेट्दा न नै गर, त्यो हाम्रो पहिलाको नियममा छ, इन नुन्दे गर्नुपर्छ। त्यो उच्चारण त अब भोलि पर्सि बिस्तारै बोल्दै बोल्दै गएपछि त्यस अटोमेटिक नै आइहाल्छ। ल अब मसित्ताको के हुने रहेछ हेर्नुहोस् त, मसिन्नुन्दे ह्यान्डसम भएकोले, ह्यान्डसम छ तर दुईटा अर्थ। यता छ भने त्यो विशेषणै भए पनि के गर्ने? नुन्दे। अब यो इता अप्ता बाहेकका अरू विशेषणसँग मात्रै के, जस्तै त्यो थप्ता भन्ने त्यहाँ इता छ र छैन हो, त्यस्तोमा बल्ल नदे हुन्दै लगाउने। ए इता अप्ता बाहेकका विशेषणसँग मात्रै न र हुन्दै लगाउने। ल त्यो पनि भयो हैन। ल आजलाई।